शक्तिको दुरुपयोग गर्दै धन्दा चलाउने र धन्दामा मुछिएकाहरूको बचाउमा बाहिर रहेर हरकत गर्दै आइरहेका काङ्ग्रेस नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीको कालो मुखुन्डो उघार्ने मौकाको पर्खाइमा रहेका रिजालले अधिवक्ता पुरुषोत्तम अर्याल मार्फत न्यायाधीश समक्ष आफूले केही बोल्न चाहेको प्रस्ताव पठाए। तर उनले आफ्नो बयान मार्फत प्रधानमन्त्री प्रचण्डलाई शङ्काको घेरामा राख्दै इमान्दार रहेको हो भन्ने प्रमाणित गर्न चुनौती समेत दिए। न्यायाधीश प्रेम प्रसाद नेउपाने पनि कौतूहल थिए र रिजाललाई आफ्ना कुरा राख्न सहजै अनुमति दिए। यसपछि सुरु भएको यस घटनाको बेलिबिस्तार बाहिर आउने कार्य अत्यन्तै भयावह रूपमा अगाडि बढ्यो र सहभागी आरोपितहरूको अनुहार कालो बन्न पुग्यो। टेकनाथ रिजालले आफ्ना भनाइहरू राख्न थालेपछि बहस स्थलमा सहभागीहरू एकाएक निशब्द भए भने भुटानी प्रकरणका नायकीहरू मध्येका हज समितिका अध्यक्ष शमशेर मिया, पूर्व गृह सचिव टेक नारायण पाण्डे, काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमाले नेता तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, गृह मन्त्रालयका सुरक्षा विज्ञ इन्द्रजित राई सहितका गिरोहका सदस्यहरूको अनुहार कालो निलो भएर एक टकले उनीहरूले रिजाललाई हेरिरहेको देखिन्थ्यो। सुरुमा बिस्तारै र त्यसपछि अत्यन्तै भावुक हुँदै बोलेका टेकनाथ रिजालले अन्त्यमा टेबुल ठटाउँदै बहस स्थल नै तरङ्गित बनाइदिए। बाहिर रहेका प्रहरीहरू अत्तालिँदै हेर्न आए। त्यसपछि रिजाल केही सम्हालिँदै यस भयावह अपराध प्रकरणको बयानलाई पुनः जारी राखे। अब बयान विस्तारमा। अग्लो ज्यान, कालो भन्दा पनि सेता दारीहरू धेरै भएको, वृद्ध र थकित चेहरा, कालो कोट प्यान्ट र छालाको जुत्ता अनि सधैँ लगाउने गरेको उही खैरो ह्याट। अक्सर यही हुलियामा देखिने गरेका रिजाल बिहिबार अर्थात् जेठ 32 गते पनि अदालतमा यही हुलियामा उभिएका थिए। न्यायाधीशको अनुमति पाएपछि वकिलहरूले बहस गर्न उभिएको ठाउँमा गएर रिजाल ठिङ्ग उभिए। साँच्चै भन्ने हो भने बहस स्थलमा अरू बेला वकिलहरू, पक्राउ परेका अभियुक्तहरू, पत्रकार र सुरक्षार्थ खटिएका प्रहरीहरूको गाईगुईले पनि ठुलै हल्ला सुनिने गरेको इजलास स्थलको वातावरण त्यो दिन भने अत्यन्तै सुनसान बन्यो। रिजाल पोडियममा उभिएपछि अचानक र नाटकीय रूपमा शान्त बन्यो। सहभागी सबैले एक टकले रिजाललाई हेरिरहे र उनको कुरा सुनिरहे। दुवै हात टेबुलमा राखेर अत्यन्तै सानो स्वरमा रिजालले आफ्नो भनाइ सुरु गरे। मानौ न्यायाधीशसँग उनी काने खुसी त गरिरहेका छैनन् भन्ने जस्तो सानो स्वरमा उनले आफ्नो भनाइ यसरी राखे। नेपाली हो, गर्व त लाग्छ नि। रिजालले आफ्नो भनाइको सुरुवात यसै गरी गरेका थिए। नेपाली र यहाँको भाषाको मायाले नै भुटानमा पनि राजनीति गरेको हुँ र देशको लागि अनि आम जनताको लागि, प्रजातन्त्रको लागि लडेको हुँ। त्यही भएर त्यहाँको सरकारले मलाई बोराभित्र हालेर जेल पुर्यायो, 10 वर्षसम्म नारकीय रूपमा बन्दी बनायो। तर ज्ञात रहोस्, इन्डियाको डिजाइनमा भुटान सरकारले भुटानबाट लखेटिएका नेपाली भाषीहरूका नेता टेकनाथ रिजाल नेपालमा शरण लिएर बसिरहेका बेला नेपालको दरबारले गिरफ्तार गर्न अनुमति दिएको थियो र उनलाई भुटानी सेना समक्ष जिम्मा लगाउने काम भएको थियो। चरम यातना सहेर भुटानी जेलबाट निस्किएपछि पनि नेपाल आउन गरेको सङ्घर्ष कम्ता कष्टकर थिएन। आफूहरू जन्मिएको माटोमै फर्कन नेपालमा बसेर गरेको सङ्घर्ष जारी रहँदा नेपाल सरकारले सधैँ इन्डियाको गोटी बनेर प्रस्तुति दिँदै समस्या समाधान र हाम्रो स्वदेश फिर्तीका लागि कुनै पनि सहयोग गरेन। सहयोग गरेन मात्र होइन, केसम्म गर्यो आज सबै बेलिबिस्तार सुनाउँछु। यो कुरा आम नेपाली जनतालाई थाहा नहुन सक्छ। नेपाल र भुटान बीच धेरै पटक वार्ताहरू पनि भए। भुटान फिर्ताको प्रयास लामो समयसम्म नटुङ्गिएपछि कूटनैतिक पहलमा ठूलो सङ्ख्यामा भुटानी शरणार्थीहरूलाई अमेरिका, बेलायत, न्युजिल्यान्ड, क्यानाडा लगायतका तेस्रो मुलुकमा पुनर्वासका लागि पठाउने कुरा सुने। मानव अधिकारको परिभाषा आखिर यही थियो। शरणार्थीहरूको अधिकार आखिर यतिमै मात्र सीमित गर्नु कुन मानव अधिकारको परिभाषा अन्तर्गत पर्दछ?
गैर कानुनी र ज्यादतीपूर्ण तवरले कुनै तानाशाही सत्ताले देश निकाला गरेका मानिसहरूको न्याय भनेको तेस्रो मुलुकमा दर्जाविहीन पहिचानविहीन रूपमा पुनर्वास गराउनु कति न्यायोचित हो? यो कुन तहको मानव अधिकार हो? तर म भने सके जन्मिएको भूमि फर्कन्छु, नसके पनि पुर्खाको थलो नेपालमै मर्छु भनेर यहीँ बसे। म जस्ता अझै 6000को संख्यामा रहेका शरणार्थीहरू नारकीय जीवन बिताउन अझै विवश छन्। न्यायाधीशलाई सुनाउँदै गर्दा रिजालले भने, विभिन्न कारणले जान नपाएका र यहीँ रोकिएका 6000 शरणार्थीहरूको समस्या लिएर मैले कुन चाहिँ नेतालाई भेटिन, कति पटक बिन्ती चढाए गनेर साध्य छैन। त्यस बेला उनीहरूले मलाई परिबन्धमा पारेर शर्त लगाए, घेराबन्दीमा पारे, आज मलाई यो हविगतमा पुर्याए। यो घटनाको नालीबेली सबै तपाईलाई सुनाउँछु। भुटानी शरणार्थीका नाममा नेपालीहरूलाई अमेरिका पुर्याउने सूचना पाए लगत्तै नेपालका सरकारी निकायहरू, अनुसन्धानमा खटिने अधिकारीहरू, राजनीतिक दलका नेताहरूलाई सविस्तार मैले जानकारी समेत गराएँ। हाम्रो नाममा यस्तो हुँदैछ, म कुन नेता र कुन निकायमा पुगिन होला। यति भनिसकेपछि रिजालको बोलीको भोल्युम ह्वात्तै बढ्यो र उनले थप भने, यस्तो निकृष्ट हरकतमा लागेका अधिकारीहरूको अनुहार कुनै एक दिन अवश्य नाङ्गिनेछ। त्यस दिन भुटानी शरणार्थीको समस्या समाधानका लागि तपाईहरू वार्तामा बस्दा हविगत के होला? यी कुराहरू मैले यिनीहरूलाई भनेको थिएँ। यस्तो चलखेल भइरहेको चाल पाएपछि काङ्ग्रेस नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा त्यसबेला बहालवाला प्रधानमन्त्री थिए। उनलाई पनि मैले भेटेर यी तमाम घटनाहरूको बेलिबिस्तार सुनाएकै हुँ। तर शेरबहादुर देउबाले यत्रो हरकत भइरहँदा, यत्रो तस्करी र ठगी गिरोहले निर्बाध काम गरिरहँदा कुनै पनि प्रतिक्रिया लिएनन् मात्र होइन, आफै संरक्षक बनिदिए। यहाँ त सबैको मिले मतो पो रहेछ, म यत्रो बेलासम्म गुमराहमा रहेछु। यति मात्र होइन, संयुक्त राष्ट्रसङ्घका पूर्व सहायक महासचिव कुलचन्द्र गौतमदेखि अन्तर्राष्ट्रिय नियोगका अधिकारी पदाधिकारीहरूलाई पनि मैले यो सूचना पुर्याएकै हुँ। भुटानी शरणार्थीहरूको समस्याको हल खोज्न र यस्ता गैर कानुनी गतिविधिहरूलाई समयमै नियन्त्रण गर्नु पर्यो भनेर मैले यिनीहरू सबैलाई आफ्ना धारणा राखेको थिएँ। नेकपाका तत्कालीन अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो कुराको मैले जानकारी पठाएको थिएँ, तर ओलीकै संरक्षणमा यो सबै कार्य भइरहेको रहेछ, उनले कुनै पनि एक्सन लिएनन्। यो तस्करी र भ्रष्टाचारको विषयमा माओवादीका अध्यक्ष प्रचण्डलाई पनि मैले भेटेरै भनेको थिएँ, तर प्रचण्ड नेतृत्वको सरकार गठन भएपछि गृहमन्त्रीमा नारायण काजी श्रेष्ठलाई राखेपछि यो घटनाको अनुसन्धान थालनी हुनुले उनी भने केही हदसम्म गम्भीर बनेछन् भन्ने स्वीकार्न सकिए पनि यस गिरोहका सबैलाई कारबाहीको दायरामा नल्याएसम्म उनी समेत चोखिने स्थिति देखिँदैन। अर्कोतिर पृथ्वी शाह नाम गरेका अवैध धन्दाबाल व्यक्तिलाई तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले चोख्याउने प्रयास समेत गरेका थिए। उनै शाह र नक्कली भुटानी शरणार्थी गिरोहका सदस्यहरूबीच सम्बन्ध रहेको पाइएपछि अनुसन्धान यसबेला अझ व्यापक हुनुपर्ने आवश्यकता देखिएको छ। यसो हो भने सोधपुछका लागि झिकाएर जनार्दन शर्मा प्रभाकरमाथि अनुसन्धान गर्नुपर्ने आवश्यकता समेत खड्किएको छ। त्यसो त एमालेका अध्यक्ष केपी शर्मा ओली, रामबहादुर थापा बादल सहित दर्जनौं नेताहरू अझै अनुसन्धानको दायरामा आएकै छैनन् भने काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी श्रीमती तथा संघीय सांसद आर्जु राणा, पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडकी श्रीमती तथा संघीय सांसद मन्जु खाँड सहित दर्जनौं व्यक्तिहरूलाई प्रहरीले अझै पक्राउ समेत गरेको छैन। पक्राउ गरेको छैन मात्र होइन, उनीहरूलाई अनुसन्धानका लागि सोधपुछ समेत गरेको छैन। सरकार टिकाउनकै लागि प्रचण्ड सरकार यो हदसम्म कमजोर बन्ने हो भने माओवादीलाई पनि यसको अपजस लाग्ने नै छ। जनार्दन शर्मा प्रभाकरको संलग्नता नरहे पनि पृथ्वी शाह जस्ता पात्रहरूको अनुसन्धानलाई प्रभावित पार्ने गरी भविष्यमा अरू कसैले यस्तो हरकत नगरोस् भन्नका लागि ग्यारेन्टी गर्ने व्यवस्था स्थापित गर्नका लागि पनि शर्मालाई तत्काल गिरफ्तार गर्नुपर्ने हो। टेकनाथ रिजालले आफ्नो धारणा जारी राख्दै यसरी भने, तत्कालीन काङ्ग्रेस नेतृत्वको सरकारका ठेकदारहरूले भुटानी शरणार्थीको छानबिन गर्ने नाममा आफूहरूमाथि अन्याय गर्न थाल्यो र न्यायको याचना गर्दा शर्त लगाउँदै मलाई परिबन्धमा पार्यो। शरणार्थी समस्याका सम्बन्धमा नेपालले भुटानसँग वार्ता गर्दा शरणार्थीहरूको प्रतिनिधि समेत नराखेर म माथि बार्गेनिङ गरेर यिनीहरू मलाई समेत यस्तो घिनलाग्दो हरकतमा सारथी बनाउन उद्यत भए र मेरो यो हालत बनाए। आज म सम्पूर्ण इति वृत्तान्त यहाँ सुनाउँछु। नेपाल सरकारको नाममा यी दुष्टहरूले भुटानी शरणार्थीहरूमाथि गरेको पाप आज धुरीबाट कराएको मात्र हो। यहाँ अहिले सरकारका मन्त्री सचिवहरू हुनुहुन्छ। पछाडि फर्किएर बालकृष्ण खाँड सहितका गिरोहका सदस्यहरूलाई हेर्दै रिजालले भने, यत्रो ठुलो उच्च पदमा पुगेकाहरू आज अभियुक्त बनेर यहाँ हुनुको कारण स्वयं उहाँहरू नै हो। लाज शरम नभएकाहरू आफूहरू मात्र लागेनन् कि शरणार्थी बनेर आधुनिक कैदीको जीवन व्यतीत गर्न बाध्य मलाई समेत जोडेर जबरजस्ती प्रयोग गरे। यति बेलासम्म रिजालको स्वर ठुलो भइसकेको थियो। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, निलम्बित सचिव टेकनारायण पाण्डे लगायतका अभियुक्तहरू रिजालले बोलेको एक टकले हेरिरहे र सुनिरहे। तत्कालीन गृह सचिव टेकनारायण पाण्डे र शमशेर मिया लगायतका गिरोहका सदस्यहरूतर्फ हेर्दै रिजालले फेरि भने, यिनीहरूका कारण आज भुटानी शरणार्थीले यो अपमान खेप्नु पर्यो। रिजालले पछाडि फर्किएर चोर औँलो ठड्याउँदै अझ स्वर बढाए, यहाँ भन्दा बेइज्जती खेप्न सकिन्न। यी 6000 मानिसहरूको समस्या समाधान गर्ने नाममा यी चोर नेता र उच्च प्रशासकहरूले ठगेर खाने, हाम्रो नाम बेचेर यत्रो बेइज्जती गर्ने, हाम्रो मात्र होइन आफ्नै राष्ट्र नेपालको समेत अन्तर्राष्ट्रिय बेइज्जत गरे यी नालायकहरूले। यसो भन्दै रिजालले पोडियमको टेबुलमा मुड्की बजारे। त्यो देखेपछि रायमाझी, खाँड, पाण्डेको अनुहार कालो निलो हुन पुग्यो। अब अरू ककसको नाम खोलिदिने हुन् भन्दै गिरोहका सदस्यहरू अत्तालिएको देखिन्थ्यो र उनीहरू एक टकले रिजाललाई हेरिरहेका थिए। रिजालले पोडियममा मुड्की बजार्दा निस्किएको ढ्वाङ्ग आवाज बाहिरसम्म पुग्यो र इजलास बाहिर सुरक्षार्थ खटिएका प्रहरी अधिकारीहरू एक्कासी एलर्ट हुँदै ढोकातर्फ अगाडि बढे। सुरुदेखि नै गालामा हात राखेर ध्यानपूर्वक सुनिरहेका न्यायाधीश न्यौपानेले टेकनाथ रिजाललाई फेरि आदेश दिए, पहिलेकै ठाउँमा बसेर बोल्नुहोस्। वकिलको थमथमाइपछि सम्हालिएका रिजालले अन्त्यमा भने, म शरणमा परेको व्यक्तिलाई सरकारमा रहेका व्यक्तिहरूले नै परिबन्धमा पारेर मेरो समुदायको हितका लागि केही काम गर्ने भन्दै यो हालतमा फसाइदिए। मैले अदालतमा पनि प्रश्न भनेको छु, आज मलाई यही आधारमा निसाफ चाहियो, नत्र मलाई अदालतमै बाँधेर राख्नुहोस्। यस मुद्दामा अहिलेसम्म पक्राउ परेका 18 जना अभियुक्तहरूमध्ये रिजाल मात्र त्यस्ता पात्र हुन् जसले प्रहरीसँगको बयानमा जे बयान दिए अदालत समक्षको बयानमा समेत उही कुरा हुबहु दोहोर्याएका थिए। अर्थात् उनले कुनै झुटो बोलेका छैनन् भन्ने प्रश्न देखिन्थ्यो। उनले इन्कारी बयान कुनै पनि दिएनन्। समग्रमा भन्नुपर्दा उनले इन्कारी बयान नै दिएनन्, सबै आरोपलाई स्वीकारे। पक्राउ परेका अरू सबैले परिस्थितिको मूल्याङ्कन गर्दै वकिल र बाहिर रहेका उच्च पदस्थ राजनीतिज्ञहरूको सल्लाह अनुसार हरेक पटक बयान फेरेका थिए, तर टेकनाथ रिजालले हुबहु बयान दिए। हुन त जजलले बयान पटक पटक फेरे, उनीहरूको दुराशयपूर्ण बयानले उनीहरूमाथि लागेका सम्पूर्ण आरोपहरू पुष्टि गरेको आभास गर्दथ्यो र उनीहरूकै बयानले उनीहरू अपराधी हुन् भन्ने एक तहको प्रमाण नै प्रस्तुत गरेको थियो। टेकनाथ रिजालले थप भने, मैले सानु भण्डारी मार्फत तत्कालीन उपप्रधानमन्त्री रायमाझीलाई भेटेर उनी मार्फत नै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरेको थिएँ। प्रचण्डले यस बेला प्रमाणित गरे उनले सिरियस भएर सुनेका रहेछन्, तर उनले त्यो सिरियसनेस प्रमाणित गर्न अझ के के काम गर्न बाँकी छ त्यसतर्फ हामी सबै जानकार नै छौँ। धेर थोर अहिले पनि प्रचण्डमाथि प्रश्नहरू तेर्सिएकै छन्, सबैले लेखाजोखा गरिरहेकै छन्।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग विभिन्न माध्यमबाट कुराकानी भएको थियो, तर उनले उल्टै यस गिरोहका सदस्यहरूको संरक्षण र बचाउमा काम गर्दा यो धन्दा अझ व्यापक र तीव्र रूपमा विकसित भयो। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीको घरमा रिजालले सानु भण्डारी, इन्द्रजित राई र केशव दुलालसँग भेट गरेको भनेर सरकारी वकिल कार्यालयले दर्ता गराएको अभियोजन पत्रमा उल्लेख छ। साथै भण्डारीको घरबाट बरामद डायरीमा रिजालका लागि खर्च भनेर रकम लेखिएको पनि भेटिएको छ भनेर अभियोजनमा उल्लेख छ। अर्का व्यक्ति रामशरण केसीबाट रिजालले 11 लाख रुपैयाँ लिएको सानु भण्डारी र केशव दुलालको सिफारिसमा 34 जना नेपालीहरूलाई भुटानी मानव अधिकार संगठनको सदस्यता दिएको टेकनाथ रिजालले सहर्ष स्वीकारेका छन्। तर रकम लिएको भन्ने उक्त आरोपलाई फरक विषयका लागि लिएको भन्ने रिजालको जिकिर छ। सानु भण्डारीको डायरीमा लेखिएको विषयलाई रिजालले सुरुदेखि अन्त्यसम्म इन्कार गरेका छन्। नक्कली भुटानी शरणार्थी गिरोहका सदस्यहरू टोपबहादुर रायमाझी र इन्द्रजित राईले यो गिरोहका लागि नीतिगत तहमा बसेर काम गरेको भन्ने आफूहरूले सुनेको रिजालले भनेका थिए। टेकनाथ रिजालले अनुसन्धानका क्रममा र अदालतमा स्वीकारेको तथ्यले यस अपराधमा सरकारको माथिल्लो तहमा बस्ने अधिकारीहरूको मुख्य संलग्नता छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहको योजनाकारका बारेमा गुनासो गर्न तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन नेकपाका नेता प्रचण्डलाई भेट्न भनेपछि केशव दुलाल र सानु भण्डारी मार्फत नै भेट्ने समेत प्रयास भएको थियो। यो कुरा अनुसन्धान र प्रहरी बयानमा रिजालले सहर्ष स्वीकारेका छन्। प्रचण्डसँग भेटेर कुरा पनि राखे र तत्कालीन प्रधानमन्त्री ओलीसँग भने भेट भएन। शरणार्थी नेताको हैसियतमा टेकनाथ रिजालले नेपाल सरकारबाट पाइआएको सुविधा समेत रोकेर शेरबहादुर देउवाले बार्गेनिङ गरे। केपी ओली सरकारले पनि उसै गरी बार्गेनिङलाई निरन्तरता दियो। तर जति बेला प्रचण्डसँग भेट भयो त्यसपछि रिजालको सुविधा भने सुचारू भएको थियो। यहाँसम्म प्रचण्डको भूमिका सकारात्मक देखिए पनि आर्जु राणा, बादल, मन्जु खाँड सहित शेरबहादुर देउवा र केपी ओलीलाई अनुसन्धानको दायरामा नल्याएसम्म प्रचण्ड चोखिन सक्ने अवस्था देखिँदैन। अधिवक्ता बालकृष्ण नेउपानेले 29 गतेको बहसमा भनेका थिए, अपराध बमोजिम अभियोजन दर्ता भयो त श्रीमान भनेर न्यायाधीश समक्ष प्रश्न गरेका थिए। निलम्बित सचिव टेकनारायण पाण्डेले हिरासतबाटै पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसीलाई पठाएको पत्रले पनि यो अपराधको संलग्नताको तह उजागर गरेको थियो। हिरासतबाट सचिव टेकनारायण पाण्डेले लेखेको पत्र यस्तो थियो: यी भन्दा माथि अनुसन्धान नगरियोस्। यदि हामीभन्दा माथि पनि अनुसन्धान भयो भने राजनीतिक रूपमा तपाईहरूलाई नै अप्ठ्यारो पर्न सक्छ। माथिसम्म हुन सक्ने अनुसन्धानलाई तत्काल रोक्न र पक्राउ परेकाहरूको बयान फेराउन केपी ओली र शेरबहादुर देउवालाई भेटेर चाँजो पाँजो मिलाउनु, प्रहरीले अनुसन्धान र अभियोजन समेत यसै गरी तयार गर्नुपर्छ र यसका लागि उनीहरू मार्फत दबाब सिर्जना गराउनु भनेर पत्रमा उल्लेख गरेका थिए। तर आज उनै सचिव टेकनारायण पाण्डेबाट लेखिएको पत्र बमोजिम नै अनुसन्धानलाई सङ्कुचित बनाइएपछि आशंकाहरू बढेको हो। टेकनाथ रिजालको बयानले यति मात्र खुलासा गरेको छैन। टेकनाथ रिजालको बयानले सारा यथार्थ बाहिर ल्याइदियो। नेताहरूकै कारण भुटानी शरणार्थीहरूको अन्तर्राष्ट्रिय जगतमा बेइज्जती भएको पीडालाई न्यायाधीश समक्ष रिजालले विस्तृतमा राखेका थिए। यो मुद्दामा अभियुक्तहरूमध्ये इजलासमा आफ्ना कुरा प्रत्यक्ष राख्ने रिजाल पहिलो र अन्तिम पात्र हुन्। रिजालले यसअघि पनि प्रहरी हिरासतमा आफूमाथि राम्रो व्यवहार नभएको भन्दै गुनासो गरेका थिए। आफूलाई दबाब दिएर बयान प्रभावित पार्ने प्रयासहरू भएको उनले बताएका थिए। यति मात्र होइन, रिजालको बयानले आफूहरूको अनुहार नाङ्गिने निश्चित भएको बुझिसकेपछि गिरोहका सदस्य र उनीहरूका वकिलको रणनीति यस्तो थियो। टेकनाथ रिजाललाई भुटानी राजाले चरम यातना दिएको कुरा सर्वविदितै छ। यो कुरालाई स्वयं रिजालले पनि स्वीकारेका छन्। यति धेरै यातना पाएको व्यक्तिको दिमाग अहिले ठिक नहुन सक्छ, यसकारण रिजालको बयानलाई प्रमाण नठानियोस्। तर जसरी बहस गरे पनि सिधा शिर बनाएर निष्कपट र प्रष्ट कुरा राख्ने टेकनाथ रिजाल एक्ला व्यक्ति हुन् जसले प्रहरी र अदालतमा सुरुदेखि अन्त्यसम्म एउटै बयान दिए। यति मात्र होइन, उनी स्वयंले न्यायाधीश समक्ष उभिएर आफ्ना कुरा सिधै राखे। यस प्रकरणमा पक्राउ परेका अरू कसैले पनि पोडियममा उभिएर आफ्ना कुरा न्यायाधीश समक्ष आफै राख्ने आँट गरेनन्। यसर्थ पनि आफ्ना कुरा न्यायाधीश समक्ष आफै राख्ने आँट गर्ने र यति प्रष्ट रूपमा धारणा राख्ने टेकनाथ रिजाल एक्ला व्यक्ति हुन्। बिहिबार पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल सहित केशव दुलाल, सानु भण्डारी, आङटावा शेर्पा, शमशेर मिया, सन्दीप रायमाझी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ, रामशरण केसी, नरेन्द्र केसी, गोविन्द चौधरीको पक्ष र विपक्षमा बहस भएको थियो। प्रहरीले 60 दिन लगाएर गरेको अनुसन्धानका आधारमा तयार भएको अनुसन्धानका आधारमा जेठ 21 गतेदेखि लगातार थुनछेकको बहस जारी थियो। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा सरकारी वकिल र 18 जना आरोपितका करिब 100 भन्दा बढी कानुन व्यवसायीहरूले बहस गरेका थिए। 30 जना विरुद्ध दायर भएको यस मुद्दाका अझै 12 जना अभियुक्तहरू फरार छन्। यसअघि प्रहरी परिसर टेकु, प्रहरी वृत्त दरबार मार्ग, प्रहरी वृत्त सोह्रखुट्टे, प्रहरी वृत्त कालीमाटी लगायतका प्रहरी कार्यालयमा रहेर न्यायिक हिरासतमा रहेकाहरूलाई शुक्रबार जिल्ला अदालत काठमाडौँको आदेशमा नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दाका 18 जना अभियुक्तहरूलाई पूर्वपक्षका लागि सुन्धारा स्थित केन्द्रीय कारागार चलान गरिएको छ। सुन्धारा केन्द्रीय कारागारको दुईवटा ब्लकमा उनीहरूलाई विभाजित गरेर राखिएको छ। उनीहरूलाई 8-8 जनामा विभक्त गरी कारागारको दुईवटा ब्लकमा थुनिएको छ। एमालेका निलम्बित सचिव एवं सांसद तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, बालकृष्ण खाँडका सहयोगी नरेन्द्र केसी, हज कमिटिका अध्यक्ष शमशेर मिया, नेपाली काङ्ग्रेसका पूर्व सांसद आङटावा शेर्पा, बिचौलिया भनिएका दुईजना रामशरण केसी र गोविन्द चौधरी अनि पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई भद्रबन्दी गृहको एउटा ब्लकमा राखिएको छ। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई पनि उनीहरूकै अनुरोधका आधारमा सँगै राखिएको छ बाबु छोरालाई। त्यसैगरी पूर्व गृह सचिव एवं हाल निलम्बित उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, इन्द्रजित राई, केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, हरिभक्त महर्जन र सागर थुलुङ राईलाई केन्द्रीय कारागारको अर्को ब्लकमा राखिएको छ। थुनामा रहेका यिनीहरूले दैनिक 80 रुपैयाँ भत्ता र 700 ग्राम चामल सरकारी सुविधा अन्तर्गत पाउनेछन्। अध्येताहरूका अनुसार सयौं व्यक्तिहरू सम्मिलित यस गिरोहले 9 अर्ब भन्दा बढी ठगी गरेको भनिए पनि प्रहरी प्रतिवेदनमा 28,81,74,500 रुपैयाँ बिगो, कैद र जरिवानाको माग दाबी गरिएको छ। 33 जना मध्ये 30 जना विरुद्ध अदालतमा अभियोजन दर्ता गरिएको भए पनि 3 जना को को हुन् भन्ने अझै पनि प्रहरीले खोलेको छैन। गोप्य रहेका अर्थात् प्रहरीले नाम नखोलेका अर्थात् पहिचान हुन नसकेको भनिएका यी 3 जना भनेको एकजना पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती आर्जु राणा, पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड र नेकपा एमालेका नेता तथा केपी शर्मा ओलीका प्रिय पात्र रामबहादुर थापा बादल हुन सक्ने अनुमान गरिन्छ। यद्यपि हाल 30 जना मध्ये 18 जनालाई पक्राउ गरी छानबिन अगाडि बढाइएकोमा 16 जनालाई पूर्वपक्षका लागि जेल चलान गरियो भने लक्ष्मी महर्जन र टङ्क गुरुङलाई धरौटीमा रिहा गर्न जिल्ला अदालतले आदेश दिएको थियो। गृहमन्त्री र प्रधानमन्त्रीको ग्रीन सिग्नल पाएपछि यी 3 जनाको नाम समेत सार्वजनिक गरेर गिरफ्तारीलाई प्रहरीले अगाडि बढाउन सक्ने अनुमान गरिएको छ। यद्यपि सरकार कसरी निष्पक्ष र निडरतापूर्वक अगाडि बढ्छ या प्रभावित भएर यी 3 जनालाई सदाका लागि बचाएर राखिन्छ भविष्यले प्रमाणित गर्नेछ। प्रचण्डको इमान, नैतिकता र साहसको समेत यसैले निर्धारण गर्नेछ। के प्रचण्ड सरकार बिकेकै हो त?
कायर भएर डराएकै हो त? सत्ता टिकाउनकै लागि यो हदसम्म गिरेकै हो त? संसदीय प्रणालीमा यस्तै हरकतधारी नालायकहरूलाई बचाउनु पर्ने बाध्यतामा सरकार रहनुपर्ने यो संसदीय प्रणालीको चरित्र नै हो त? प्रश्नहरू अनुत्तरित छन्। प्रचण्डमाथि प्रश्न यतिमा मात्र सीमित छैन। यस भुटानी गिरोहका सदस्यहरूसँग यस अगाडि विभिन्न रूप र प्रकरणमा जोडिएका पृथ्वी शाहको समेत लिङ्क जोडिएको पाउनु र उनै शाहलाई बचाउन पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले भूमिका खेलेको पाइनुले पनि यो घटना अझै रहस्यमय रहेको अनुमान गरिन्छ। यद्यपि माओवादीको संलग्नता छैन भने पनि अनुसन्धान अगाडि बढेर प्रमाणित हुनुपर्ने शर्त भने जीवितै छ। माओवादीले आफूलाई कसरी अगाडि बढाउँछ, आफूमाथि लागेको आरोपलाई कसरी खण्डन गर्छ, आफू निर्दोष हो भने पुष्टि गर्ने अवसर पनि उसैसँग छ, तर साहस भने देखाउनै पर्ने हुन्छ। अन्यथा माओवादीको समेत संलग्नताको आरोप सधैँ लागिरहनेछ। यसो त आरोपकै कुरा गर्दा आफ्ना दाजु वीरेन्द्रको शासनकालमा शक्तिको आडमा तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र शाहले देशका सारा मूर्ति र कलाकृतिहरूको तस्करी गरेर देशलाई खोक्रो बनाए, हत्या, आतंक लगायतका प्रतिबन्धित वस्तुहरूको कारोबार गरे। त्यस घटनाको समेत अनुसन्धान गर्नुपर्ने टटकारो आवाज उठिरहेको छ। यदि त्यसो हो भनेदेखि यो घटनाको समेत निष्पक्ष अनुसन्धान गर्नै पर्छ, माओवादीले आँट गर्नै पर्छ, अन्यथा माओवादीको समेत संलग्नता या संरक्षण छ भन्ने प्रमाणित गर्दछ। नेपाली जनताको आरोप जीवितै रहनेछ। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले जिल्ला अदालत समक्ष न्यायाधीशका अगाडि दिएको बयानको सम्पादित सारांश हामीले प्रस्तुत गर्यौं। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। यहाँहरूलाई मन पर्यो भने कृपया कालो किताब रिसर्च टिभीका यस्तै खोजमूलक र सत्यपरक रिपोर्टहरू सुन्न चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने कृपया।